महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू निकै महत्त्वपूर्ण छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यसबारेमा जानकारी गराउनेछौँ। दक्ष जनशक्ति उत्पादनका लागि बीमा प्राधिकरण र त्रिभुवन विश्वविद्यालयबीच सहमति भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने संक्रमणकालीन न्याय सर्च कमिटीले थाल्यो काम, प्रवक्ता भने खाली। रवि लामिछानेलाई 6 दिन अनुसन्धान गर्ने भएपछि रासोपाको विरोध प्रदर्शन आज पनि जारी। रासोपाका कार्यकर्ता र प्रहरीबीच घम्साघम्सी, प्रहरीले चलायो रबरको गोली र पानीको फोहोरा। 6 दिन थुनामा राख्ने आदेश आएसँगै रासोपा झस्कियो। सरकारका प्रवक्ता भन्छन् सहकारी ठगी संसदीय छानबिन प्रतिवेदनको अनुसार कारवाही गरिन्छ। सहकारी ठगी आरोप लागेका रवि लामिछानेलाई कारागार चलान हुन सक्ने कति छन् त आधार, यसबारेमा जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा सरकार लागेको बताएका छन्। आइतबार मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले यस्तो बताएका हुन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार कारवाही सुरु भएको उनले जानकारी गराएका छन्। अहिले यही प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे। गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेले आज आइतबार जिल्ला अदालत कास्कीले थप 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। रासोपा नेताहरूले आफ्ना सभापति पक्राउ गरेर सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेको बेलामा प्रवक्ता गुरुङको यस्तो प्रतिक्रिया आएको हो। साथै सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केपी शर्मा ओली नेतृत्वको सरकार एमाले र काङ्ग्रेस गठबन्धन सरकार रहेसम्म निर्दोष मान्छेहरूलाई झुटा मुद्दामा फसाउने काम चलिरहने बताएका छन्। प्रहरीले जिल्ला अदालत कास्कीमा म्याद थपका लागि लैजाने क्रममा लामिछानेले उक्त प्रतिक्रिया दिएका हुन्। आइतबार उनलाई प्रहरीले म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराएको थियो भने अदालतले 6 दिनको म्याद दिएको छ। यो अन्यायवादी सरकार विरुद्ध यही बेलामा देशभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। उनले भने यो सरकार नढलेसम्म केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिले पनि बन्दैन। सहकारी ठगीमा संलग्नहरूलाई आफ्नो पार्टीमा आश्रय दिने तर संलग्न नभएकाहरूलाई फसाउने काम सरकारले गरिरहेको लामिछानेले आरोप लगाएका छन्। भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने, यसको छानबिन भयो। मलाई जस्तै 1.5 वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा दुर्भाग्य छ। आफूलाई अदालतले न्याय दिने लामिछानेले विश्वास गरेका छन्। न्याय अदालतले दिन्छ, अदालतको विश्वास गरेर शरणमा आएको छु, तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यिनीहरूको सर्वोच्च सत्ता राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई दुःखमा राख्ने र यसैगरी निर्दोष मान्छे फसाउने यिनीहरूको सत्ता अन्त्य हुनुपर्छ। साथै त भने राष्ट्रिय जनमोर्चाले रासोपाका सभापति रवि लामिछानेको पक्राउबारे समर्थन गरेको छ। आइतबार अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै लामिछानेको गिरफ्तारी सही भएको बताउँदै यस प्रकरणमा संलग्न अन्यमाथि पनि सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, रवि लामिछानेमाथि अनुसन्धान गर्न गरिएको गिरफ्तारी सामान्यतया सही नै छ। रविमाथि कुनै राजनीतिक पूर्वाग्रहका आधारमा नभएर सत्य र तथ्यको आधारमा निष्पक्ष छानबिन गरेर कारबाही गरिनुपर्दछ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलमा संलग्न भएको आरोपमा सभापति लामिछानेलाई काठमाडौँबाट पक्राउ गरिएको थियो भने उनलाई अनुसन्धानको लागि 6 दिन अदालतले म्याद दिएको छ। चारैतिरबाट घेराबन्दीमा परेका रवि लामिछानेलाई अन्ततः केपी शर्मा ओलीको सरकारले कानुनी कटघरामा उभ्याएको चित्रबहादुर केसीको दावी छ। यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा कसैले राजनीतिक पूर्वाग्रह साध्दैन। गल्ती गरेपछि सजाय भोग्नुपर्छ। यदि निर्दोष भए तपाई शानदारले फेरि जनतामा जान सक्नुहुनेछ र तपाईँको भाउ बढ्नेछ, चित्रबहादुर केसीले भने। पछिल्लो समयमा रवि लामिछानेलाई पक्राउ गरिसकेपछि रवि लामिछानेका समर्थकहरू यतिखेर पोखरा केन्द्रित भएका छन्। ठूलो मात्रामा आन्दोलन समेत भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। रासोपाका कार्यकर्ताले निषेधित क्षेत्र तोडेर अगाडि बढेपछि प्रहरीले भिडलाई तितरबितर पार्न सुरुमा पानीको फोहोरा हानेको थियो, तर त्यसपछि भिड पछि नहटेपछि प्रहरीले असुर ग्यास हानेको छ। रासोपाका नेता तथा कार्यकर्ता र समर्थकहरूले पोखराको चिप्ले ढङ्गा स्थित मानव अधिकार चोकमा जम्मा भएर जिल्ला प्रशासन अगाडि पुगेर अहिले पनि नाराबाजी गरिरहेका छन्। प्रदर्शनलाई ध्यानमा राख्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रदर्शनकारी र प्रहरी आम्ने सामने हुँदा अवस्था तनावग्रस्त बनेको छ। प्रहरीले शुक्रबार पक्राउ परेका रवि लामिछानेलाई भने अहिले अदालतबाट ल्याएर फेरि हिरासतमा अनुसन्धानका लागि राखेको छ भने प्रहरीले धरपकड गरिरहँदा रासोपाका कार्यकर्ता र प्रहरीबीच घम्सा घम्सी झडप समेत उत्पन्न भएको छ। पानीको फोहोरा र असुर ग्यास समेत हानेको प्रहरी कारण रासोपाका केही कार्यकर्ताहरू घाइते समेत भएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 दिनदेखि हिरासतमा छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेका उनलाई म्याद थपका लागि आइतबार जिल्ला अदालत लगिएको थियो। शुक्रबार काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ परेका लामिछानेलाई शनिबार बिहान 3 बजे पोखरा लगिएको हो। उनलाई प्रहरीले हिरासत रुङमे प्रहरीको क्वार्टरमा राखेको कास्की प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा 5वटा हिरासत कक्ष छन्। त्यसमध्ये एउटा महिलाका लागि, एउटा तेस्रो लिङ्गका लागि र बाँकी 3वटा पुरुषका लागि हिरासत कक्ष छुट्याइएको छ। लामिछानेलाई भने यी हिरासतमा राखिएको छैन। उनलाई हिरासत रुङ्ने प्रहरी सुत्ने कोठामा राखिएको छ। हिरासत रुङ्ने प्रहरीका 2वटा कोठा छन्। अहिले दुवै कोठामा सहकारी ठगीका 2 आरोपितलाई राखिएको छ। एउटा कोठामा पूर्व डीआईजी छविलाल जोशी र अर्को कोठामा रवि लामिछानेलाई राखिएको छ। जोशीलाई पहिलो दिन हिरासतमा राखिएको थियो, तर बिरामी परेपछि उनलाई अस्पताल लगिएको थियो। डाक्टरले चिसोबाट जोगिनु भनेपछि उनलाई हिरासतमा ड्युटी गर्ने प्रहरी सुत्ने कोठामा राखिएको थियो। केही दिन त्यहाँ राखेपछि जोशी फेरि अस्पताल भर्ना भए। उनी फिस्टेल अस्पताल पोखरामा भर्ना भएका थिए, तर उनलाई शुक्रबार बेलुका भने पहिलेकै कोठामा फर्काइएको छ। जोशीलाई गार्ड सुत्ने एउटा कोठामा र अर्को कोठामा रवि लामिछानेलाई राखिएको छ। यी दुवै कोठामा हिरासतमा ड्युटी गर्ने प्रहरी पनि सुत्छन्। यी कोठाभित्र खाटसहितको सुत्ने व्यवस्था छ। लामिछाने भएको कोठामा हवलदार र जवान सुत्छन्। जोशीको कोठामा पनि एकजना हवलदार र जवान सुत्ने गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकारीले जानकारी दिए। उहाँहरू अहिले हाम्रै प्रहरीसँग बस्नुहुन्छ। दिनभरि प्रहरी ड्युटी गर्छन् र बेलुका पूर्व गृहमन्त्री र पूर्व डीआईजीलाई स्यालुट गरेर सँगै सुत्छन्, प्रहरी अधिकारीले भने। जोशीलाई असोज 6 गते काठमाडौँमा पक्राउ गरेर जहाजमा पोखरा लगिएको थियो। लामिछानेलाई भने गत शुक्रबार पक्राउ गरिएको थियो। उनीहरू दुवैजनाले सहकारीका बचतकर्तालाई ठगेको भन्दै गत वर्ष माघमा उजुरी परेको थियो। यसअघि नै उजुरी परेर जीबी भनिने जितेन बाबु राई सहितका प्रतिवादीहरू अदालतमा मुद्दा विचाराधीन छ, तर छवि र रवि विरुद्ध भने पूरक जाहेरी परेको हो। पूरक जाहेरी परे पनि रवि लामिछाने गृहमन्त्री भएका कारण प्रहरीले अनुसन्धान अगाडि बढाउन सकेको थिएन। रवि गृहमन्त्रीबाट हटेपछि अनुसन्धानले गति लिएको हो। गत शुक्रबार अदालतबाट अनुमति लिएरै प्रहरीले रविलाई पक्राउ गरेको हो। अरू 13 जनालाई पनि पक्राउ गर्न अदालतले अनुमति दिइसकेको छ। रवि र छवि विरुद्ध प्रहरीले सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउने तयारी गरेको छ। गत शुक्रबार छविलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। रविलाई भने आइतबार अदालत पुर्याएर 6 दिनको म्याद थप गरिएको छ। रविलाई पनि शुक्रबारबाट गणना हुने गरी पहिलो पटक 5 दिन हिरासतमा राख्न अनुमति मागिएको थियो भने अदालतले 6 दिनको म्याद दिएको छ। दर्शक महानुभाव, त्यसगरी गृहमन्त्री रमेश लेखकले आफूले गल्ती गर्ने अनि प्रहरीसँग जाई लाग्ने, झगडा गर्ने वा आफूले भनेको ठिक हो भन्ने भन्दै अगाडि बढ्ने कसैलाई पनि सरकारले नछाड्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा ट्राफिक लाइसेन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्दै उनले यस्तो चेतावनी दिँदै गल्ती गर्नेहरूलाई सम्झाइ बुझाइ काम गर्न पनि निर्देशन दिएका छन्। उनले नेपाल प्रहरीलाई संयमित भएर काम गर्न निर्देशन दिएका छन्। प्रहरीले संयमित, सरल, सहज, इमान्दार भएर सर्वसाधारणलाई सेवा दिनुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। उनले अपराध गरेकाहरूलाई पनि प्रहरीमाथि आक्रमण गर्ने प्रयास नगर्न चेतावनी दिए। ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनका लागि विद्यालय तहमा बढी जोड दिएर सचेतना कार्यक्रम अगाडि बढाउन आवश्यक भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यस काममा लाग्न पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने जोड दिएका छन्। प्रहरीले संयमित भएर, सरल भएर, सहज भएर, इमान्दार भएर नागरिकको व्यक्तिको सेवा गर्ने र सेवा प्रदान गर्ने काम गर्नुपर्छ। मैले यो आग्रह गरेँ। उनले भने अर्को कुरा, अन्याय गर्ने मानिसले पनि अन्याय गरिहाल्ने, त्यसपछि झगडा गर्न आउने काम पनि गर्नुहुन्न। अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान छानबिन हुन्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाई लाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जान हुँदैन। गृहमन्त्री रमेश लेखकले सरकारले सुशासनका कामलाई प्रभावकारी बनाउन प्रविधिलाई जोड दिएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई कानुन अनुसार नै पक्राउ गरिएको र सहकारी ठगी प्रकरणमा उनको नाम मुछिएकाले नै पक्राउ गरिएको बताएका छन्। सरकारले कसैसँग पनि प्रतिशोध नसाधेको र बरु रवि लामिछाने जस्तै छविलाल जोशी पनि पक्राउ परेका कारण चारैतिरबाट घेराबन्दीमा परेको ओली सरकारले उनलाई पनि पक्राउ गर्न दबाब दिएको थियो। त्यसपछि रवि लामिछानेलाई पक्राउ गरिएको गृहमन्त्री लेखकको भनाइ छ।